हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। जब हामी अन्धकार रातमा चम्किरहेका ताराहरूलाई हेर्दै कल्पना गर्छौं, हामी सबैको मनमा एउटै कुरा खेल्ने गर्छ, आखिर त्यहाँ माथि के छ? यति धेरै चम्किरहेका वस्तुहरू के होलान्? धेरैले त त्यसलाई देवी देवताको संसार भन्दै कल्पना पनि गर्नुहुन्छ होला अनि आफू पनि त्यहाँ जान पाए। धेरैले जीवनमा एकपटक यस्तो कल्पना गरेको हुनुपर्छ। अरू बेलामा यस्तो कल्पना नगरे पनि किशोर अवस्थामा पक्कै गरेको हुनुपर्छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी हाम्रो पृथ्वीभन्दा टाढाको ग्रहमा जाँदा समय कुन रूपमा बित्छ अर्थात् टाइम डाइलेसनको बारेमा चर्चा गर्नेछौँ। मिल्की वे अर्थात् मन्दाकिनी यो एउटा यस्तो ग्यालेक्सी अर्थात् आकाशगंगा हो जसभित्र हाम्रो सोलर सिस्टम रहेको छ अनि यसको डायमिटर लगभग 1 लाख प्रकाश वर्षको छ। यस्तोमा यदि हामी प्रकाशको गतिमा नै यात्रा गरे पनि 1 लाख वर्ष लाग्दछ मिल्की वेको एक साइडबाट अर्को साइडमा पुग्नको लागि। तर आज हामी बताउँदैछौँ कसरी एकै जीवनकालमा तपाईँ मिल्की वेलाई एक्सप्लोर गर्न सक्नुहुन्छ र त्यो पनि हवाई जहाजको गतिभन्दा पनि कम गतिमा। तर यसका लागि तपाईँले कन्स्ट्यान्ट 1G एक्सिलरेसनको गति मेन्टेन गर्नुपर्ने हुन्छ अनि यो गति हाम्रो पृथ्वीको ग्राभिटेसनल फोर्स अर्थात् गुरुत्वाकर्षण बलको इक्वेल अर्थात् समान हुनुपर्नेछ। यदि तपाईँले भविष्यको कुनै यस्तो हाइपोथेटिकल अर्थात् प्राकल्पित स्पेससिपमा यस एक्सिलरेसनलाई उपलब्ध गर्न सफल हुनुभयो भने टाइम डाइलेसन थ्योरीका अनुसार पृथ्वीबाट मिल्की वेको केन्द्रसम्म पुगेर पृथ्वीमा फर्केर आउन केवल 40 वर्ष लाग्नेछ, जुन मानवीय जीवनकालमा सम्भव छ। तर जब तपाईँ 40 वर्षपछि फिर्ता आउनुहुन्छ तब पृथ्वीमा 60,000 वर्ष भविष्यमा पुगिसकेको हुनेछ। यदि तपाईँले यो इम्पोसिबल लेभल अफ स्पिडलाई मेन्टेन गर्न सक्नुभयो भने तपाईँले यो आफ्नो जीवनकालको सबैभन्दा लामो समय अनुभूत गर्न सक्नुहुनेछ। यो अनुभूति तपाईँलाई त्यति बेला हुनेछ जब तपाईँ यात्रा गरेर पृथ्वीतिर फिर्ता आउनुहुनेछ। त्यति बेला तपाईँलाई महसुस हुनेछ, मैले त हजारौं वर्ष पार गरिसकेको छु, किनकि यात्राको अवधिमा तपाईँको सिक्वेसनका हिसाबले प्रत्येक वर्ष पृथ्वीमा कति हजार वर्ष बितेर जानेछ अनि यसका साथै कति नयाँ पिँढीका मान्छेहरूले जन्म लिइसकेका हुनेछन्। आखिर किन त यो समय पृथ्वीका मान्छे र तपाईँको लागि फरक फरक व्यवहार गरिरहेको छ? यस्तो कल्पना तपाईँको मनमा पनि लागिरहेको होला। तर यसलाई बुझ्नको लागि तपाईँले यो भिडियोलाई अन्तसम्म नछुटाई हेर्नुहोला। यदि तपाईँले एक इमेजिनरी प्लानेट अर्थात् काल्पनिक ग्रहमा एक दिन व्यतीत गर्नुभयो, यस इमेजिनरी प्लानेट पृथ्वीभन्दा 1000 प्रकाश वर्षभन्दा टाढा रहेको छ र त्यसको नाम ZR42A हो र यसको मास जुपिटरको मासभन्दा 1000 गुणा बढी रहेको छ। मतलब यो इमेजिनरी प्लानेट पृथ्वीको मासभन्दा 3,17,800 गुणा छ। तपाईँलाई थाहै होला, ग्राभिटी मासका साथ नियरली इन्क्रिज हुन्छ, अर्थात् जहाँको मास धेरै हुन्छ त्यहाँको ग्राभिटी पनि धेरै हुन्छ। यसो हुनाले ZR42A को ग्राभिटेसनली फोर्स पृथ्वीको तुलनामा 3,17,800 गुणा धेरै हुनेछ अनि यति स्ट्रङ ग्राभिटीका कारण तपाईँको शरीरका सबै हड्डीहरू फ्र्याक्सन अफ सेभेनमा धुलो बन्नेछ। एक सेकेन्डका लागि मानिलियौँ कुनै पनि प्रकारले यस प्लानेटको ग्राभिटीमा तपाईँले आफूलाई बचाउन सक्नुभयो भने पनि आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीका अनुसार यहाँ टाइम कन्स्ट्यान्ट हुँदैन, न त कुनै फोर्स हुनेछ। उनका अनुसार टाइम एक मेटेरियल हो जसलाई हामी फिजिकल स्पेस पनि भन्न सक्छौँ। मतलब टाइम एक इलास्टिक ब्यान्डका सरह हुन्छ जसलाई ग्राभिटेसनल पुलका कारण स्ट्रेच र ब्यान्ड पनि गर्न सकिन्छ।
तपाईको वरिपरि सबैभन्दा ठूलो अब्जेक्ट जे छ त्यसको ग्राभिटेसनल पुलका आधारमा समय व्यतीत हुन्छ। यदि तपाईँ ZR42A नामक इमेजिनरी प्लानेटमा जिउँदो रहन सक्नुभयो भने तपाईका लागि टाइम बिस्तारै बित्नेछ, किनभने यस इमेजिनरी प्लानेटको ग्राभिटेसनल पुल पृथ्वीभन्दा धेरै छ र पृथ्वीबाट हामीले कल्पना गरेको यस इमेजिनरी प्लानेटको यही डिफरेन्सलाई हामी टाइम डाइलेसन भन्दछौँ। यसबाट के थाहा हुन्छ भने ग्राभिटेसनल फोर्सको कारण टाइम फरक फरक स्पिडले बित्ने गर्दछ, जसका कारण टाइम डाइलेसन स्वतस्फूर्त उत्पन्न हुनेछ। यसलाई सरल तरिकाले बुझ्नका लागि स्पेसलाई एउटा त्यस्तो तन्ना अर्थात् बेड कभर सम्झिनुहोस् जो तन्किने इलास्टिकबाट बनेको छ। अब यसलाई चारैतिर समाएर वा बाँधेर त्यसभित्र जति गरुङ्गो अब्जेक्ट राख्नुहुनेछ त्यो तन्ना सेन्टरबाट त्यति नै तल जाने प्रयास गर्दछ। अनि स्पेसमा एक कर्वेचर यानि कि सोली आकारमा वक्रताको स्पेस हुनेछ, अर्थात् जति धेरै कर्वेचर त्यति धेरै नै ग्राभिटी। यदि तपाईले कुनै कमजोर ग्राभिटेसनल फिल्डमा टाइम बिताउनु भयो भने तपाईका लागि त्यो समय निकै चाँडो बितेर जानेछ। अनि जब तपाई कुनै स्ट्रङ ग्राभिटेसनल फिल्डमा पुग्नुभयो भने तपाईका लागि टाइम अत्यन्तै कम गतिमा बितेको हुनेछ। मानिलिनुहोस् कि तपाईसँग एक प्रकाशको गतिभन्दा पनि तीव्र गतिमा चल्ने स्पेससिप छ। अब तपाईलाई ZR42A प्लानेटमा जान मन लाग्यो। तपाई पृथ्वीबाट बिहान निस्किनुभयो त्यस प्लानेटमा पुग्नको लागि। अब तपाई पुनः साँझ पृथ्वीमै फर्केर आउनु भएमा पृथ्वी तपाईका लागि पहिलाको जस्तो रहने छैन। तपाईका नातेदार, मित्रहरू र तपाईका सबै शुभचिन्तकहरू सबैले आफ्नो उमेर बिताइसकेका हुनेछन्, अर्थात् उनीहरूले वृद्धावस्था पार गर्दै प्राण त्याग गरिसकेका हुनेछन्। तपाईको उमेरमा केही घण्टाको अन्तर पृथ्वीका लागि कति हजार वर्ष पुरानो भइसकेको हुनेछ, त्यो पनि केही घण्टामा नै। यही टाइम डाइलेसनलाई उपयोग गरेर भविष्यमा हामीले एक प्रकारको टाइम ट्राभल अर्थात् समय यात्रा गर्न सक्छौँ। तर यदि हाम्रा वरिपरिका सबै प्लानेटलाई हेऱ्यौँ भने खासै टाइम डाइलेसन त्यति पावरफुल भएको पाउने छैनौँ। यो वास्तवमा साइन्स फिक्सन अर्थात् विज्ञान कथा जस्तो लाग्छ। यदि तपाईँ हाम्रो सोलर सिस्टमको सबैभन्दा ठूलो प्लानेट जुपिटरको सर्फेस अर्थात् सतहमा एक मिनेट बिताउनु भयो भने तबसम्म पृथ्वीमा 20 नेनो सेकेन्ड बित्नेछ। यसमा त्यति धेरै समय अन्तर हुने छैन जसबाट पृथ्वीमा केही मेजर डिफरेन्सेसको अब्जर्भ गर्न सकियोस्। हामी सोच्दैछौँ कि हामी समयको हिसाबले चलिरहेका छौँ, तर यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने पृथ्वीमा तपाईको समयका हिसाबमा होइन, समय यहाँको ग्राभिटी र सबैभन्दा धेरै मासको अब्जेक्टका हिसाबले चलेको छ। अनि यसको कारण हो रिलेटिभिटी अर्थात् सापेक्षता। टाइम डाइलेसनको हातबाट कोही पनि बच्न सक्दैन, कहाँसम्म भने तपाईको पाइतला पनि। हो, तपाईले सही नै सुन्नुभयो, तपाईको खुट्टा पनि होइन। यो सुनेर तपाई चकित हुनुपर्ने खाँचो छैन। यसलाई यसरी व्याख्या गरौँ, पृथ्वीको सतहको तुलनामा यसको कोरको डेन्सिटी अर्थात् घनत्व धेरै छ र यसका कारण पृथ्वीको कोरको ग्राभिटेसनल पुल पृथ्वीको सतहभन्दा बढी हुन्छ। यसैका कारण पृथ्वीको कोरको उमेर त्यसको सतहको 2.5 वर्ष कम हुन्छ। अनि तपाईको खुट्टाको कुरा गरियो भने त तपाई आफ्नो खुट्टामा आफ्नो रिस्ट वाच अर्थात् नाडी घडी लगाउने गर्नुहुन्छ भने त तपाईलाई केही वर्षपछि तपाईको आफ्नो रिस्ट वाच र तपाईको खुट्टामा बाँधिएको घडीमा समयको अन्तर देखिनेछ, किनकि तपाईको हिँड्ने समय तपाईको खुट्टाको तल्लो भागलाई पृथ्वी धेरै ग्राभिटेसनल फोर्सले तानिरहेको थियो तपाईको नाडीको तुलनामा, जसको कारण तपाईको खुट्टाको उमेर तपाईको उमेरभन्दा कम हुनेछ। टाइम डाइलेसन दुई प्रकारका हुन्छन्। पहिलोमा ग्राभिटेसनल पुल, जसका बारेमा हामी अहिलेसम्म कुरा गरिरहेका थियौँ, र दोस्रोमा भेलोसिटी इन्ड्युस्ड, अर्थात् यो तपाईको स्पिडमा डिपेन्ड अर्थात् निर्भर रहनेछ। दर्शकवृन्द, आजको हाम्रो यस विशेष श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।